16 वर्षपछि सरकारले विद्युत् नियमन आयोग गठनको प्रक्रिया अघि बढाउने तयारी गरेको छ। विद्युत् नियमन आयोग ऐन 2073 को प्रावधानका आधारमा ऊर्जा मन्त्रालयले तयार पारेको आयोग गठन सम्बन्धी नियमावली अर्थ मन्त्रालयले स्वीकृति प्रदान गरेपछि आयोग गठनको प्रक्रिया अघि बढेको हो। आइतबार अर्थ मन्त्रालयले आयोगको नियमावलीलाई स्वीकृति दिएको हो। अर्थबाट प्राप्त भएको स्वीकृतिलाई कानून न्याय तथा संसदीय मामला मन्त्रालयको आवश्यक राय सहित सुझाव प्राप्त भएपछि आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी ऊर्जा मन्त्रालयले गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दिनेश कुमार घिमिरेले जानकारी दिनुभएको छ। आयोग गठनको बाटो खुलेको र लामो समयदेखिको अपेक्षा सम्बोधन हुने बताइएको छ। व्यवस्थापिका संसदले गत साउन 27 गते विद्युत् नियमन आयोग गठन सम्बन्धी विधेयक पारित गरेको हो। जलविद्युत विकास नीति 2058 जारी भएपछि विद्युत् नियमन आयोग ऐन र विद्युत ऐनको मस्यौदा तयार गर्न सुरु भए पनि प्रक्रियागत ढिलाइले कुनै काम हुन सकेको थिएन। सरकारले 2072 फागुन 6 गते जारी गरेको ऊर्जा संकट निवारण कार्ययोजना 2072मा समेत अधिकार सम्पन्न विद्युत् नियमन आयोग गठन गरिने प्रावधान समेटिएको थियो। अधिकार सम्पन्न आयोग गठन भएपछि हाल गठन आदेश अनुसार सञ्चालन हुँदै आएको विद्युत महसुल निर्धारण आयोग खारेज हुनेछ। आयोगले विद्युतको गुणस्तर निर्धारणका साथै विद्युत उपभोक्ताको हक हितको संरक्षण गर्नेछ। आयोगले नेपाल विद्युत प्राधिकरणमा सीमित रहेको एकल अधिकारलाई अन्त्य गरी प्रसारण लाइन, विद्युत खरिद, महसुल निर्धारण, कार्यान्वयन जस्ता विषयलाई नियमन गर्नेछ। आयोगको निर्णय एवं निर्देशन बाध्यताकारी हुने भएकोले हाल जलविद्युतका क्षेत्रमा देखिएका अनियमितता र अराजकता अन्त्य हुने विश्वास लिइएको छ।